निर्वाचन आचार संहिता निर्वाचन आयोगले जुन तपाईको मापदण्ड दिएको छ, मापदण्ड अनुसार अगाडि बढाइएको छ। मापदण्ड अनुसार अगाडि बढाइएको कुरा, निर्वाचन आचार संहितालाई राखेर बढाइएको कुरालाई कसैले पनि त्यसमा विवाद गर्नु पनि हुँदैन र गरिने पनि छैन। हामी सरकारमा यस्तो किसिमको सरकारमा जानु, अहिले हामीलाई जनताले म्यान्डेट दिएको भनेको दरिलो पक्ष प्रतिपक्षका रूपमा हो। राष्ट्रघात, राष्ट्रघाती कुराहरू, भ्रष्टाचार, यस्ता जघन्य अपराधहरू जो संसदबाट हुन्छन् तिनलाई रोक्नका लागि यो जनताले दिएको हामीलाई जनमत। अहिले हामी सरकारमा जाने नजाने कुराको कुनै पनि निर्णय गरिएको छैन र सम्भवतः अहिलेसम्म हामी सरकारमा नजाने कुरामा चाहिँ हामी एकतै भएर बसेका छौँ। अहिले जनताले हामीलाई दिएको जनमत भनेको सरकारमा जाऊ, सरकार चलाऊ, अर्थात् यही भ्रष्टाचारका कुराहरूमा संलग्न हौ भनेर दिएको होइन। जनताले एउटा मुलुकमा परिवर्तन खोज्नुभएको छ, आमूल परिवर्तन खोज्नुभएको छ, भ्रष्टाचार न्यूनीकरण खोज्नुभएको छ, राष्ट्रघातको अन्त्य खोज्नुभएको छ। त्यसका लागि सदनमा पठाउनु भएको हाम्रो आवाज त्यही हुन्छ। हिजो सडकबाट हामीले आवाज उठाउँथ्यौँ, अब हामी सदनबाट उठाउँछौँ। सदनमा त्यस्ता किसिमका जघन्य अपराध, राष्ट्रघातहरू गर्न दिन्नौँ।